होइन त तिमीलाई भाइ दाइलाई भन्ने थियो नि फेरि।
छौँ होइन। यो यतिखेर पशुपति यो क्षेत्रमा मनिन्द्र आँखा बनाएर निशब्द तरिकाले यहाँहरू आउनु भएको छ। पुण्य दाई पनि पछाडि हुनुहुन्छ। जय दाई, आज यो सचिन परियार जुन हस्पिटलबाट एउटा सन्देश आयो, त्यस पछाडि आज तपाईँ हामी सबै यो शवगृह शवदाह यो गृहमा छौँ। यो सन्देशले तपाईँहरूलाई कस्तो बनायो, के लाग्छ, के भन्नुहुन्छ?
होइन, एकदमै भावुक छु होइन। एकदम सचिन परियार को बारेमा भन्नुपर्दा चाहिँ एकदमै प्रतिभाशाली बाल गायक होइन। वास्ता गर्नुपर्ने धेरै ठाउँबाट वास्ता नगरिएको प्रतिभाशाली बाल गायक भन्न चाहन्छु म। किनभने होइन, एकदम हरेक चिजमा ट्यालेन्ट होइन, ठाउँको ठाउँ गीत बनाउन सक्ने होइन। अझ यो दोहोरी गीत भनेको त ठाउँको ठाउँमा गीत बनाउनु पर्छ नि, यति सानो उमेरमै दोहोरी गीत गाउन सक्ने, अन्य अरू गीत गाउन सक्ने होइन, एकदमै प्रतिभाशाली बाल गायक। तर अलिकति म होइन उसलाई अलिकति अभागी केटो पनि भन्छु म, किनभने उसले आफ्नो यो छोटो जीवनमा होइन खासै त्यति ठुलो सुख पाए जस्तो मलाई लाग्दैन। तर उसको कारणले अरू धेरैले सुख पाए होला, उसको नाम लिएर होइन, उसको नाममा, उसको अनेकौँ कुनै चिजमा होइन, अरूलाई उसले बाँचुन्जेल छोटै जिन्दगी लिएर आएको भए पनि होइन धेरैलाई खुसी नै दिएर गयो, दर्शकहरूलाई को अनुहारमा एउटा हाँसो दिएर गयो। हामी सबैको होइन, तपाईँको हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूको मुहारमा मनमा हाँसो दिएर गयो होइन, आफूलाई पीडा हुँदा हुँदै पनि होइन। त्यही एकदमै दुःख लागिरहेछ, एकदमै दुःख लागिरहेछ।
किन यो 1.5 वर्ष अगाडि पनि उनी बिरामी भएर हस्पिटलमा भर्ना भएका थिए होइन। त्यतिखेर पनि यसलाई विविध सोचले हेरियो यो विषयलाई, तर उनी त्यतिखेर पनि स्वस्थ थिएनन्। अहिले आएर फेरि यो कसैले पत्याएका थिएनन् कि सचिन परियारको जुन मृत्युवरणको सन्देश चाहिँ स्ट्याटसमा हालिसकेपछि सबैलाई अचम्म लाग्यो। आज संसार चकित परेको छ। यो देशका सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अहिले उहाँले पनि एउटा संवेदना दिनुभएको छ सचिनको फोटो राखेर होइन।
नेताजीहरूले धेरैले समवेदना दिएको मैले देखेँ, मैले पनि फेसबुकतिर होइन, उहाँहरूलाई धन्यवाद, एउटा बाल गायकलाई त्यसरी समवेदना दिनुभएकोमा। तर म चाहिँ नेतागणहरूलाई होइन, हाम्रो सरकारहरूलाई के भन्न चाहन्छु भने होइन, बितिसकेपछि मरिसकेपछि समवेदना दिनुभन्दा पनि होइन, बाँचुन्जेलमै अलिकति स्वास्थ्य उपचारमा अलिकति ध्यान पुऱ्याइदिएको भए, उसको अलिकति आर्थिक अवस्था कमजोर थियो, न्यून थियो होइन, त्यसमा अलिकति सहयोग गरिदिएको भएदेखि होइन सायद यो दिन देख्न पनि पर्दैन थियो होला। म विशेष गरी नेताजीहरूलाई भन्न चाहन्छु, किनभने होइन कलाकारहरूलाई अलिकति के राम्रो व्यवस्था यो देशमा छँदै छैन क्या, हामीलाई पर्दा पनि छैन।
होइन, यो देशमा विपन्न, आर्थिक कमजोर भएका, पिछडिएका यस्ता वर्गहरूलाई पनि राज्यले अलिकति उच्च तरिकाले हेर्नुपर्ने
अब सचिन होइन, म कमजोर विपन्न म भन्न पर्थ्यो, किनभने नेताहरू बिरामी भयो भने होइन, अलिकति ख्वाङ्ग खोकी लाग्यो भने, हाछ्यौँ आयो भने पनि होइन विदेशमा गएर उपचार गराइन्छ। हामी नेपाली जनताहरूले नै तिरेको करबाट, रगत पसिना चुहाई चुहाई तिरेको करबाट होइन। तर कुनै पनि कलाकार अथवा खेलाडी अथवा सर्वसाधारण कोही पनि होइन यसरी औषधि उपचार गर्न नपाएर अथवा होइन बिहान खाएपछि बेलुका के खाउँ, बेलुका खाएपछि बिहान के खाउँ भन्ने स्थिति भएको मान्छेहरूलाई पनि यहाँ केही पनि छैन, न रोजगार छ, न कुनै साथ सहयोग छ, केही पनि छैन क्या। यसको एउटा ज्वलन्त उदाहरण थुप्रै कलाकारहरूमध्येमा हाम्रो बाल गायक सचिन परियार पनि लाग्छ मलाई।
त्यसो भए हिजो मात्रै तपाईँले एक अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ सहयोगको लागि अपिल पनि गर्नुभएको थियो त्यो अन्तर्वार्तामा। के छ त्यो, जस्तै अब सहयोगहरू आएको छ कि छैन, अब आयो भने अब त्यसको के हुन्छ? अब त्यो
मैले हिजोको इन्टरभ्यूमा पनि भनेको थिएँ मैले होइन, योपालि अलिकति म काठमाडौँ बाहिर पनि थिएँ र अलिकति म छैन अलिकति त्यति नभएर मैले खासै पहिला जस्तो सहयोग गर्नु त पाएको थिएन। तर मैले होइन मेरो साथीहरूलाई मैले भनिरहेको थिएँ, यहाँ मेरो अगाडि रोशन श्रेष्ठ हुनुहुन्छ, हिजो मैले तिमीहरूको इन्टरभ्यूमा रोशनको नाम ल्याएको थिएँ नि, उहाँ नै हुनुहुन्छ। उहाँलाई मैले होइन रोशन यस्तो यस्तो सचिन होइन के अरे भन्दाखेरि उसले होइन छिनमै नाइ नाच्ने केही पनि नगरेर ऊ हस्पिटलै पुगेर उसले आर्थिक सहयोग गरेर पनि आएको थियो रोशनले होइन। र अन्य कैयौँ साथीभाइहरूलाई पनि मैले भनिरहेको थिएँ होइन, जनताहरूको मनमा चाहिँ होइन सचिनप्रति एकदमै माया थियो, उहाँहरूले सहयोग पनि गरिरहनु भएको थियो योभन्दा अगाडि पनि, त्योभन्दा अगाडि पनि र अहिले पनि। एकदमै विशाल हृदय भएका हाम्रा नेपाली चाहे देशमा रहेका हुन् चाहे विदेशमा रहेका हुन् होइन, उहाँहरूले सचिनलाई सहयोग गरेकै हुन्। यहाँ मैले रोशनको नाम पनि लिइहालेँ होइन। तर कुनै पनि हाम्रो सर्वसाधारण नागरिकहरू यसरी बिरामी पर्दा थला पर्दा होइन औषधि उपचार हस्पिटल खर्च बिहोर्न नसक्दाखेरि होइन अलिकति सरकारहरूले पनि नेताहरूले पनि हेर्न पर्ने हो कि जस्तो लाग्छ कि। सचिन परियार योपालि बिरामी हुँदाखेरि होइन फर्स्ट दिन हस्पिटल लाँदाखेरि हाम्रो तेजेन्द्र परियार कलौटेले मलाई सबभन्दा पहिला मलाई फोन गरेको थियो। म त्यो बेलामा काठमाडौँभन्दा अलिकति बाहिर थिएँ, म सुटिङमा थिएँ। अनि त्यसपछि आइसियु पाएन भन्यो क्या। यो आइसियु नपाउने मैले धेरै ठाउँमा देखाएको छु, मेरो अरू कैयौँ आफन्तहरू पनि होइन अलिकति जोसँग पैसा छैन भने होइन उनीहरूले आइसियु नै पाउँदैन क्या। तर पछि पाएछ, टिचिङ हस्पिटललाई धन्यवाद होइन। तर सरकारी हस्पिटलमा अलिकति सर्वसाधारण र गरिब मान्छेहरूलाई होइन आइसियु पाउन चाहिँ एकदमै गाह्रो छ। यो समस्याप्रति होइन स्वास्थ्य मन्त्री अथवा होइन प्रधानमन्त्री अथवा राष्ट्रपति जोसुकै होस् क्या, उहाँहरूले यसमा एकदमै गम्भीर विचार गर्नुपर्छ र यसमा एकदम तत्काल केही न केही कार्य गर्नु एकदमै जरुरी देख्छु म।
अब विकसित
किनभने मैले धेरै योभन्दा अगाडि मैले धेरै इन्टरभ्यूहरूमा भनेको छु होइन, कैयौँ मान्छेहरूले होइन के अरे आइसियु छैन भनिदिन्छ सरकारी हस्पिटलमा, प्राइभेटमा लग्यो एकदमै लाखौँको बिल आउँछ। अहिले सरकारी हस्पिटलमै लाखौँको बिल आउँछ भने होइन प्राइभेटमा त के गर्नै सकिँदैन। तर त्यही सरकारी हस्पिटलमा होइन कुनै अलि ठुलो मान्छेले पावर लगाएर फोन गरिदियो भने होइन तत्काल त्यहाँ आइसियु हुन्छ भन्ने होइन। त्यसको ज्वलन्त उदाहरण मसँग छ, मेरो मोबाइल टिभीको भिडियोमा अलिक एक वर्ष अगाडिको भिडियोमा गएर हेर्दा पनि हुन्छ।
ठिक छ, जय दाइ, म अलिकति भने विकसित देशहरूमा बालबच्चालाई चाहिँ सम्पूर्ण सुविधा हुन्छ होइन, खानपान पोषण सबै कुराहरू सरकारले त्यहाँको राज्यले हेरेको हुन्छ। नेपालको हकमा त्यस्तो देखिएन। त्यसमा पनि नेपालका विपन्न आर्थिक कमजोर पिछडिएका त्यस्ता बालबालिकाहरूलाई खास राज्यले संरक्षण गर्नुपर्ने हो भन्ने हो।
देखिँदैन। संरक्षण गर्नुपर्ने हो होइन, सबैलाई गर्नुपर्ने हो, तर होइन संरक्षण सिर्फ पार्टीका झोले झाम्टीहरूलाई मात्र गरिराखेको छ क्या। कलाकारहरू, जनताहरू, खेलाडीहरू कसैलाई पनि संरक्षण गरिँदैन। अब यो सचिन परियार त बाल कलाकार भयो होइन, भर्खर भर्खर उदाइरहेको बाल कलाकार हो होइन। मै अब नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकार मध्येमा एउटा म पनि पर्छु। मै अब के काम गर्ने भनेर होइन दोधारमा छु। अब अहिले आएर यो उमेरमा आएर होइन कुन चाहिँ देशमा गएर काम गरौँ, कता गएर भाँडा माझौँ, कता गएर भारी बोकौँ भन्ने मलाई परिरहेछ। मभन्दा धेरै फिल्म खेल्ने कैयौँ कलाकारहरू, 300वटा 400वटा फिल्म खेल्ने कलाकारहरू होइन यहाँ देशमा रोजगारी नपाएर होइन कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही खाली मुलुक त्यहाँ काम गर्न बाध्य छन् क्या। अब यहाँ यो खै अब यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्छन् होइन, यो कस्तो चालको गणतन्त्र हो म बुझ्न सक्दिनँ।
ठिक छ, हामी यो विषयवस्तुमा छौँ होइन। जय दाइ ठिकै छ, अब हामी यो विषयवस्तुमा छौँ। पछाडि पुण्य गौतम पनि हुनुहुन्छ होइन। अब उहाँसँग पनि अलिकति कुरा राखौँ, धेरै मिडियाहरूले कभर गर्न खोजिरहेको छन्। आजको विषय चर्चाको विषय पनि छ। पुण्य दाई, अब यहाँ त हस्पिटलमा पनि जानुभएको थियो बिहान होइन। हस्पिटल पश्चात अब तपाईँले के के देख्नुभयो, यहाँ पनि आउनुभयो, बाबुलाई श्रद्धाञ्जली दिनुभयो कि भएन?
यसो गरौँ न, यो माइक चाहिँ यता उ गरौँ न, त्यसो भयो भने साउन्ड होइन कहिलेकाहीँ डिस्टर्ब हुन्छ कि।
सुनिन्छ सुनिन्छ सुनिन्छ।
ल है, ल मिलेर अलिक व्यवस्थित बस्नुहोस् है साथीहरू। जयजीले सठिक बोल्नुभयो यार, राम्रो बोल्नु। यता हो, यता कि यता हो, यो कता यता हो? हो ल, एकदम सर्टकट गरौँ है, यो इन्भाइरोमेन्ट त्यस्तै छ।
जति लाने हुन्छ प्रश्न छोटो गरेर प्रश्न लामो भयो कि
प्रश्न छोटो मिठो गरौँ अब।
दाइले बोल्नु भएको अरे अघि नै। दाइले थोरै थोरै थोरै
होइन, छुटेका धेरै मिडियाहरू छन्। ए फेरि त्यो कसको गयो है तल पछाडि, खै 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 कसको हो?
जय दाइ बस्नु न, तपाईँ बस्नु कहाँ एकैछिन आइपुग्नु नि, त्यहाँ बस्नु अनि त्यहीँ बस्नु, उतापट्टि साइडमा बस्नु।
बोलिसकेँ त मैले।
ल ल छिटो गरौँ।
ल ल खोइ
खोइ
पुण्यजी, जस्तै तपाईँ चाहिँ सहयोग लिएर जाँदै हुनुहुन्थ्यो भन्ने खबर पाएका थियौँ होइन, तर तपाईँ पुग्नुभन्दा अगाडि नै सचिनले चाहिँ बिहा ब्याक गरेको भन्ने कुराहरू हामीले सुनेको छौँ। खास के हो यथार्थ?
यो तपाईँलाई मैले प्रश्न भनौँ जयजी, मैले पोहोर साल गएर पनि ठ्याक्कै यही समय हुनुपर्छ, मेरो दाइ बित्नु भएको थियो, हामीले गएर सहयोग गऱ्यौँ, पटक पटक पचासौँ हजार सहयोग गरेकै हो। र मैले जयजीलाई टेलिफोन घुमाउँदै थिएँ यसपटक पनि, किनभने उहाँ तेजेन्द्र परियार भाइसँग किप इन टच हुनुहुन्थ्यो कलौटेसँग। ल है, मसँग अलिकति टिकटकको गिफ्टबाट आएको छ केही रकम, त्यो लिएर जाउँ भनेर उहाँलाई फोन घुमाउन लागेको थिएँ। तर यस्तो दुःखद समाचार मेरो वाइफले, म त्यतिखेर टिकटक लाइभमै थिएँ, मैले अघि पनि इन्टरभ्यूहरूमा भनेको छु, एकजना अमेरिका बस्ने हाम्रो फ्यानले सचिन बिते भने योभन्दा अगाडि पनि कालुले बाघ आयो भनेर हल्ला गरे जस्तै अनर्गल अफवाहहरू फैलिएको थियो। यो हल्लै हल्लाको देश, वास्तवमा यस ढङ्गले अलक्षिणा समाचार फिजाउनु पनि हुँदैन थियो, तर फिजाए। तर दुःखका साथ भन्नुपर्छ, यो पटक फैलाएको हल्ला सत्य नै निस्क्यो, सत्यापन पुष्टि भयो, फोन घुमाइयो। त्यसपछि हतार हतारमा टिचिङ गएँ। टिचिङ जाँदा बिचरा सचिन परियार जो हामीसँगै के छ त नि हजुर भन्दै नाच्थे गाउँथे, हामीसँग नजिक हुन्थे, हामीले मद्दत गऱ्यौँ, उनी लासमा परिणत भइसकेका रहेछन्। उनलाई अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली भन्दै मैले फुल पनि चढाएको छु, उहाँले पनि चढाउनु भयो होला। र हामीले श्रद्धाका दुई थोपा आँसु उनको लागि चुहायौँ। वास्तवमै जयजीले भने जस्तै यो देशमा कलाकार, साहित्यकार, पत्रकारको लागि भयङ्कर गाह्रो छ। के छ त सोसियल सेक्युरिटी? हस्पिटलमा राम्रोसँग उपचार हुन पाउँदैन, उपचार छैन, आइसियु पाउँदैन, दबाई मूलो गर्न सक्दैन। अहिले वास्तवमा धेरै मान्छेहरूले चाहिँ यो स्टन्ट होला भनेर पनि सहयोग नगरे जस्तो लाग्यो। वास्तवमा अलिकति उनलाई रोगले गाजिसकेको अवस्था रहेछ र डक्टरहरूले बहुत प्रयत्न गर्नुभएछ। मैले त्यहाँ डक्टरहरूसँग पनि बुझेँ, तर त्यसको बावजुद पनि आयो, टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न त्यो कालको नियति दुष्चक्रले उनलाई हमेसाको लागि हामीबाट एउटा फुलको थुङ्गालाई चुडे जस्तै चुडेर लग्यो। आज सचिनका ती यादहरू हामीसँग छन्, हामीसँग नोस्टाल्जिक सम्झनाहरू छन्। अब उनी भिडियोमा बाँच्नेछन्, हाम्रा यादका ती तरेलीहरूमा बाँच्नेछन्। र मलाई अघि तेजेन्द्र परियार भाइ भेट्दा पनि बडो भावुकता पैदा भयो। उहाँको आमा त हेर्नुहोस् रुँदा रुँदै बेहोस जस्तो हुनुभएको छ, अघि रोइरहनु भएको थियो, छाती पिटी पिटी रोएर। के गर्ने अब, जे होस् उनको वैकुण्ठमा बास होस्, भगवान्ले उनको आत्मालाई शान्ति दिउन्। हार्दिक श्रद्धा सुमन व्यक्त गरौँ उनीप्रति र उनको परिवारप्रति गहिरो शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु। तपाईँले भने जस्तै सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले पनि शोक संवेदना व्यक्त गर्नुभएको छ, सबैतिर संवेदना व्यक्त भएको छ। तर उनको उपचारको लागि जयजी मैले पटक पटक खबरदारी गऱ्यौँ, सरकारी तवरबाट पनि सहयोग हुनु पर्यो भन्यौँ, तर त्यसमा सुनवाई भएन। दुःखका साथ भन्नुपर्छ, बारीको डिलमा ओखर बोट गाउने लालबहादुर खातीले कात्रो किन्न नपाएको यो देश, घाँस काट्ने खुर्केर, यो गीत कसले गाउनुभयो? बुद्धिकृष्ण लामिछाने, मेरो आफन्त हो, रवि लामिछानेजीको आफ्नै अङ्कल। तर उहाँले मर्ने बेलामा कस्तो अवस्था बिहोर्नु पर्यो यो सब तपाईँहरूलाई थाहा छ, इतिहास गवाह छ, साक्षी छ। आज सचिन परियार बाल गायक, अद्भुत प्रतिभाको धनी, हामी कैयौँ सुटिङ सेटहरूमा जस्तो गलबन्दी पछ्यौरी लिसियो भन्नेमा पनि म गएँ। साँच्चै भन्ने हो भने उनलाई एटिएम कार्ड बनाएर, पैसा छाप्ने मेसिन बनाएर, मागी खाने भाँडो बनाएर, सुनको अन्डा दिने कुखुरी बनाएर करोडौँको चन्दाको धन्दा भएको छ। आजको दिन कठोर कुरा गर्नु हुँदैन। अब तेजेन्द्र परियारजी असल पिता हो कि के हो भन्ने पनि बहसको विषय आज नबनाउँ। तर एउटा कुरो चाहिँ म भगवान्लाई साक्षी राखेर, तपाईँहरूलाई साक्षी राखेर के भन्छु भने, हिजो सचिनलाई कन्टेन्ट बनाउने अनि सचिन त मेरो छोरो जस्तै हो भन्ने, उसको पढाइ डिस्टर्ब गर्ने, उसको निन्द्रा खोज्ने, उनको शरीरलाई अझ अस्वस्थ बनाउने, उनलाई मागी खाने भाँडो बनाउनेहरू आज गोहीका आँसु चुहाउँदै यता पनि झुल्किएको मैले देखेँ। मलाई दुःख लाग्छ। सचिनलाई पीडा हुँदा जयजी र हामी सँगै बसेर रोएका पनि छौँ, मद्दत पनि गरेका छौँ। होला तेजेन्द्रजीको स्वभाव अलिकति अप्ठ्यारो थियो होला, तर सचिनलाई त मद्दत गर्नु पर्थ्यो नि त। उनको नाउँमा चन्दाको धन्दा देश विदेशमा भयो होइन, तर यहाँ को खोइ देखिएन त। हिजो कन्टेन्ट बनाएर सेल गर्ने भाइ बहिनीहरू पनि देखिएन, मिडियाकर्मी पनि देखिएन। बरु तपाईँहरू जस्तो निस्वार्थ साथीभाइहरूले जसलाई कन्टेन्ट बनाउनु छैन, साँच्चै पीडामा साथ दिन तपाईँहरू हिजो पनि पुग्नुभयो, आज शोक संवेदना व्यक्त गर्न यो आर्यघाटसम्म आउनुभएको छ, श्रद्धाका आँसुहरू चुहाउनु भएको छ। तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। यतिखेर हामीले वक्तव्यबाजी गर्ने समय होइन, धैर्य धारण गर्ने शक्ति।